नमस्कार, हजुरहरूलाई हाम्रो युट्युब च्यानल the view नेपालमा स्वागत छ। देशभरि भइरहेका गतिविधिहरूको जानकारी पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। धन्यवाद।
हिजो मैले दिपकलाई दुईचोटि फोन गरेँ, मेरो बच्चा तँसँग पढ्दैन अरे, म पढ्दिनँ, म पढ्छु काठमाडौँ भन्यो बच्चाले। अनि मैले बच्चा लिएर गएँ होइन, बच्चा लगेँ, आज बोर्डिङमा लगेर मैले एडमिसन गरेँ। अनि त्यहाँदेखि उहाँहरूले टिकट पठाइदिनु भयो मलाई। र यो दिपकले उहाँलाई मुस्ने काम छैन, उहाँ निर्दोष मान्छे हुनुहुन्छ, टङ्क बुढा हजुर।
उहाँ चाहिँ भने को हो?
अनि उसले निवेदन हालेछ, के कारणले हाल्यो निवेदन, बच्चा त मैले लगेको
कुन स्कुलमा हाल्नुभयो?
एप्पल बोर्डिङमा हाल्यो।
जस काठमाडौँ लगेर तपाईँले एडमिसन गरेर आउनुभयो,
हजुर, एडमिसन गरेर म आएको सर अहिले।
हराएको गरेको होइन।
होइन होइन
के किडन्याप गरेको हो कि होइन?
होइन सर, कसरी बाबुले छोरो कसरी किन मेरो साथमा मैले
यहाँ त किडन्याप गरेर होइन, किडन्याप गरेर भनेर छ नि त हल्ला त यहाँ त।
होइन, यो उसले वही हालेछ क्या, यो जे होस् गरी खान नदिएको। एउटा गरिबको बच्चा यहाँदेखि उहाँसम्म पुग्यो, मेरो हैसियतले पुग्थ्यो होला त्यो टङ्क बुढाथोकी रूप उहाँहरूले गर्दाखेरि उहाँहरू मेरो भगवान् हो, मैले भगवान् मानिरहेको छु।
अब हामी त अब फेसबुक चलाउँदैछौँ, फेसबुकमा होइन युट्युबमा पनि हेर्दै थियौँ, के भयो भने किडन्याप भनेर आयो, टङ्क बुढाथोकीले अशोक दर्जी किडन्याप भनेर आयो, तर किडन्याप चाहिँ भएको हो कि होइन यथार्थ भनेर दमक खाना बुझ्न आउँछ के?
होइन सर, होइन सर,
ए यो सबै फ्याँक हो, यो झुटो हो।
एकदम फ्याक हो।
होइन, झुटो हो यो, झुटो, एकदम झुटो हो।
अहिले उहाँ बुवासँगै कुरा भयो होइन, बुवासँग कुरा हुँदाखेरि हामीले पनि, हामी चाहिँ यहाँ बाहिरको पब्लिक नागरिक हौँ, नागरिकले पनि सुन्यौँ अशोक दर्जीको स्वरले नै आफै बोले, काठमाडौँमा चाहिँ बोर्डर्समा रहेछन् हो, उनले आफै बोले ठिक छ मैले खाना खाएँ, मैले होमवर्क पनि गरेँ भनेर चाहिँ अशोक दर्जीले हामीसँग भनेपछि यो चाहिँ राष्ट्रको एउटा राष्ट्रको चाहिँ चौथो अङ्ग भन्नेले पनि यो देशमा यस्तो झुट न्युज लेख्दो रहेछ।
मैले आफै लिएर गएँ।
नेपाली जनता सचेत हुन आवश्यक छ यसमा, यो कुरामा।
त्यो झुट न्युज चाहिँ के कुन चाहिँ मिडियाको रहेछ?
यो मिडिया कान्तिपुर चाहिँ भन्ने बुझियो त हामीले खास मजाले हेरेको छैन। कान्तिपुर जस्तो मिडिया पनि घटिया मिडिया रहेछ भन्ने अब जनताले प्रमाणित गरे हुन्छ, मलाई त्यस्तो लाग्यो। नभए
भनेपछि भात खाना पनि दिएन, राति राति भयो नि तानेर ल्याएको थियो दमक थानामा, इलाका प्रहरी कार्यालय दमकमा।
हजुर हजुर त्यस्तो गरे।
तानेको होइन होला कि
अब
आउनु पर्यो, आउनु पर्यो।
के उयो चाहिँ के हो कि होइन?
वास्तवमा अशोकको बुवा हामीसँगै हुनुहुन्छ र पनि उहाँहरूले एकदम झुट कुरा रहेछ भन्ने कुरो चाहिँ प्रमाणित भएको
होइन सर, होइन होइन होइन,
ए सब झुटो हो?
देखिन्छ।
सब झुटो यो कुरो जम्मै झुटो।
ए सबै झुटो। राम्रो काम गर्नेको लागि पछाडि सबै खुट्टा तान्नेहरू कति हुन्छ तर ठिकै छ अब।
स्वयं बाउ म उहाँहरू निर्दोष मान्छे हो,
काम गर्ने मान्छेलाई यस्तो गर्दा।
उसले पाप सोच्यो क्या
होइन, सही ठाउँमा पुगेको हो, मान्छेले देखेर देख्न सक्ने। अब त्यही त हो नि, खुट्टा तान्ने बढी हुन्छ नि।
हो।
यो कान्तिपुर न्युज भन्ने चाहिँ नेपालबाट हटाए हुने रहेछ भन्ने कुरो बुझियो, अरू केही छैन, अरू हामीले भन्नु केही छैन। कान्तिपुर न्युज सरासर झुट होइन बुवा?
हजुर हो, यो सत्य कुरो, झुटो यो सबै झुट।
झुट हो नि। अनि
हो, यति किन हालिदिनु होइन सर, एकदम सुरक्षित सुरक्षित छ।
तपाईँको छोरा एकदमै सुरक्षित छ, गफ पनि भयो तपाईँसँग?
गफ अहिले भर्खर हामी नागरिक हौँ यहाँ दमकको, अहिले हामीले भर्खर कुरा गर्दा पनि
दसैँला जोड्छु, मेरो टिकट देखाइदिन्छु तपाईँहरूलाई, भर्खर प्लेनबाट
यो सबै झुट लेखेको रहेछ भन्ने।
उहाँको छोरा चाहिँ सकुशल छ।
झुटो यो सबै झुटो।
ल ल, thank you.
यस्तै हरेक गतिविधि र जानकारीको लागि हाम्रो च्यानल the view नेपाललाई सब्स्क्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। धन्यवाद।